अब भयो, चित्त बुझ्यो? अब मलाई भेट्न को आउँदैछ थाहा छ? हो त नि। आज हामी जाँदैछौँ मेरो माइत तिजको लागि, you know Teej छ। सो एन्ड म चाहिँ अलमोस्ट रेडी भइसकेको छु। आज चाहिँ मैले आफैले नै सिलाएको कुर्ता लाएर जानु लागेको छ, I mean coord set लाएर जानु लागेको छु। मेरो मेकअप भइसकेको छ, बट कपाल चाहिँ यतिकै छ, गर्मी भयो जस्तो लाग्छ। हेरौँ एकछिनमा खोल्छु कि खोल्दिनँ। सो कान्छी बहिनी आउँदैछ, यानि जुगु, you know सुत्केरी भएको थियो नि त, तर जाम माइत जाम भनेको भन्ने गरिरहेको थिएँ। त्यसले बिहान फोन गरेर मलाई सम्झाइन, म जाँदैन होला त जा भनेको थिएँ, तर जाम कि भनेर भनेको त ओहो आनी है आत्तेर जाम भनेर यो सामानहरू आफै प्याक गरेको। बाई the way आनीले यति छिटो छिटो मामु जान्छन् कि सानी तिमी इटाइ भन्दै गर त जान्छन् कि भनेर फोन खुसी खुसी के भनेर म त त्यही भन्दै सामान प्याक गर्दै गर्नुभएको थियो। सो यति रहर गरिसकेपछि कसरी नजाने भने खासै म राम्रोसँग रिकभर भइसकेपछि चाहिँ बल्ल जाने भन्ने कुरा थियो यताउता, तर ठिकै छ, अहिले जाऊँ हेरौँ कस्तो हुन्छ। हजुर हजुर, किन अहिले भर्खरै अझै एकछिन टाइम छ कि सानी आएछ भने जाने हो। अहिले सानीहरू हिँड्ने बेलामा फोन गर्छु भनेछ त।
होइन कि ए एकछिन कि एउटा मेरो इमर्जेन्सी।
बरु मामु गएर हजुरको सुज निकालेर सफा गरिदिँदै गर्नु नि त है।
हजुरले गर्नु।
खोइ।
आउनु सफा गर्नु।
के गर्न सक्ने अरे?
म सफा गर्नु।
सफा गर्न? सफा गर्न आउँछ त हजुरलाई? मामुको सुज त्यहाँ छ, हजुरको सुज पनि त्यहीँ छ, निकाल्नु त। पानी पर्नलाई ठिक्क परिरहेको रहेछ त। ल ठिक छ ठिक छ। त्यहाँ फोहोर छ कि छैन हेर्नु है भित्र, यतिकै गर्ने होइन हो। त्यसै त मजा फोहोर भयो कि छिटो छिटो। पानी परिरहेको छ, सुन्निएको छ छैन I don't know. आनी र म चाहिँ बाहिर निस्किसकेको छौँ। यति बेला पानी परिरहेको छ, 11 बज्न आँटिसकेको छ, अझसम्म गाइजहरू आएको छैनन्। एन्ड ओइ टाढा पानी यसरी पर्दैछ, भयो आपत। अब यस्तो पानीमा जानुपर्छ। यति मजाले पानी परेको, तर हेर्नु त घाम लागिसक्यो यहाँ। अझै पनि वेट गरेर बसिरहेको छौँ, रेडी भएर बसिसकेका छौँ तिनजनै। एन्ड यहाँ मेरो आनी पनि उफ्रेको उफ्रे गरेको गरी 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 होइसिन्छ। गर्मी भएर यस्तो मजाले हिरोइन बनेर पोज पोज दिइरहेको थिएँ फोटो खिच्छु भनेर, तर यो घाम लगाएर यति गर्मी भएर यसरी कपाल बाँधिसकेँ। के भयो? भित्र जाम भयो हो। अब 5 मिनट छ, आइहाल्छन् गाइजहरू। See you, baby. Take care. हस्, ल ल। आनी गइसक्नु भएको छ रबिनसँग, because cab weight गर्दा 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 यति टाइम लाग्यो, अझै आएको छैनन्। मलाई भोक लागेर मैले यहाँ एप्पल पनि कम्प्लिट गर्न थालिसकेँ, यति टाइम भइसक्यो, अलमोस्ट आधा घन्टाभन्दा बढी भइसक्यो, तर यो गाइजहरू हल्लिने नाम लिएको छैनन्। अघि फोन गरेको बल्ल मणिग्राम पुगेको छ, ट्याक्सी आउँदैछ भन्छन्, यसको मतलब अझै 10-15 मिनट सायद। हेरौँ है। गाइजहरू बल्ल आए। हे भगवान्, कुर्दा कुर्दा बाट्टै हो मान्छेहरू। ढोका खोल्नु पर्नु पहिला। आनी त उहाँ वेट गर्दा गर्दा बाबासँग गयो नि। यो उता राख्छ, म यताबाट राख्छु। अँ अन्त पहिला सामान। सानो माया मस्त सुत्यो है। कति ठुलो भएको यो त।
म त ठुली भएँ नि।
म त हेरे हेरे भयो त।
कति छिटो चेन्ज भयो कि होइन?
ओ। यहाँ हामी माइतमा पुगेर पनि अब हुँदैछ यति बेला दिउँसोको फुल्की, मलाई नदेखाइ भन्ने केटी फुल्की पार्टी गाइज। अरू तिजमा नाच्ने गाउने गर्छन्, हामी यहाँ फुल्की खाँदै बस्दै।
मलाई पनि आलुको पकौडा खान्छु।
यहाँ आनी म यहाँ आइसक्नु भएको छ।
मलाई पनि एउटा एउटा।
हस्, खानु होला कि तातो छ रु। छिटो छिटो हातेको रे। चियर्स। आनी तातो तातो भयो। तातो छ थोरै। बोक्न मन लाग्यो बाबु, यहाँ निदाएको भाइलाई पनि त्यस्तो गराएर। आहा, अब भयो, चित्त बुझ्यो? अरे बुझ्यो। हल्ले छैन भाइ? हल्ले छ।
चुप्पा गर्नु नि त।
किच्ची गला नि त।
गालामा चुप्पा गर्नु नि त, गालामा।
आनी दिदी बोल्नु भनेछ भाइले। ओहो, कस्तो देखेको है बुलेट बोकेको। ल।
छोपडा के गरेको?
यतिखेर परिसकेको छ साँझ, मस्त निदायौँ एकछिन। अनि बाहिर आउने बित्तिकै ड्रेस चेन्ज गरिसकेको थिएँ मैले। आनी र बोजू ऊ त्यहाँ हुनुहुन्छ बाहिर बाल्कनीमा। अनि यहाँ जाँदैछ दर खान। त्यही मम्मी पनि जाने हो अहिले एकछिनपछि, because mummy आधा घन्टापछि जानुहुन्छ होला। अनि जुगु र बाबु मस्त सुतेछन् त्यहाँ। अब मलाई भेट्न को आउँदैछ थाहा छ? मेरो सैना, त्यो पनि अलमोस्ट 10 वर्षपछि होला है, 10 वर्षपछि हाम्रो भेटघाट हुन्छ होइन। सो मेरो बिहामा आउनुभएको थियो सैना।
Because मेरो बिहाभन्दा पहिला बिहा भइसकेको थियो नि त उहाँको, त्यही भएर खासै भेटघाट हुन्थेन क्या। अफकोर्स च्याटिङ हुन्थ्यो, कुराकानी हुन्थ्यो, तर भेटघाट चाहिँ हाम्रो त्यसरी भएको थिएन लाइभ यसरी। सो एकैचोटि मेरो बिहामा आउनुभयो अनि त्यसपछि भने भेटघाट भएकै थिएन। अलमोस्ट 10 वर्षभन्दा बढी भइसक्यो सैनासँग भेटघाट नभएको। अब यो तिजमा त अनि सबै गाउँमा जम्मा भइन्छ साथीभाइ, अनि त्यसपछि भेटघाट हुने। तर ठ्याक्क सैनाले मलाई 2-3 दिन अगाडि नै फोन गर्नुभएको थियो कि हजुर आउनुहुन्छ कि नै सैना, म चाहिँ जाँदैछु माइत, हजुर आउनुहुन्छ भने म भेट्न आउँछु भन्दै हुनुहुन्थ्यो। अनि खै फिक्स छैन भनेको थिएँ मैले त्यति बेला त, सन्चो छैन भनेर। बट आज पनि म्यासेज गर्नुभएको थियो आउनुपर्छ कि नै भनेर, म आइसकेँ आउनु है साँझतिर भेट्न मलाई भनेर मैले म्यासेज गरेको थिएँ। सो आउँदै कल गर्नुभयो मलाई, आइसक्नु भयो होइन म आउँदैछु है भन्दै हुनुहुन्थ्यो। सो एक्साइटेड छु सैनासँग भेट्न, म यहाँलाई पनि भेटाउँछु है। अनि हजुरलाई भेट्न को आएको अरे? यहाँ त चक्लेट चक्लेट दलेर पुरै बिगारेछ नि त कपडा त। गाइज यहाँ मेरो सैना आउनुभयो मलाई भेट्न, 10 वर्षपछि बल्ल भेटघाट। एक लटभित्र गफ गरेर भ्यायो नि, त्यो सेकेन्ड लट यहाँ आइएछ गफ गर्न। अनि सैनाको छोरी, ठुलो छोरी, अनि छोरा कहाँ गए सैना? ओ सैनाको छोरा, अनि यिनी दुईवटा पुनमको छोरीहरू, सैनाको बहिनीको छोरी अनि सैनाको दाइको छोरा मस्त लाएर यहाँ भेटेछन्। तर बोलचाल भएको छैन। यिनीहरूले आनीलाई हेर्ने, आनीले यिनीहरूलाई हेर्ने है। हो न, आनी बोली छैन न हो, अनि तिमी पनि बोली छैन हो न, दुइटै बोलेछ, कोही बोले छैन। यहाँ सब टुवा पऱ्यो, यताबाट आनीले हेर्ने, यताबाट यहाँ बिचरा बेबु बोल्नु न, आउनु त।
एडमिस्त्री बोल्नु है।
किन?
यति पनि के
एर्मेस्तरी बोल्न आउँछ उहाँहरूलाई नि हो।
आएन भन्।
अबि सोध्नु त भर्खर भनिदिनुहुन्छ हो। दिदी हजुरलाई आउँछ भन्नु त
हजुरलाई आउँछ।
हो न, प्रो झन् के को हो। ल बोलेर सुनाइदिनु नि त, भर्खर भनिदिनुहुन्छ हजुरले के भनेको भनेर।
नाच्ने ल त्यसको गीत लाऊ त नाच्छन् ल।
ल तिज आयो नि त, खै यहाँ मामाको घर तिजमा आउने अनि तिजको गीतमा ननाच्ने।
तिमीलाई आउँछ?
बोल्न भन्नु न, एडमिस्टर बोल्न भन्नु न,
ल हजुरले भन्नु अनि त्यही भन्नुहुन्छ कि के भनेको भनेर दिदीले।
एडमिस्टरी बोल्न न।
त्यो भनेको के होला भन्थ्यो आनीले के भन्यो अरे?
हुँदैछ अब।
ल के हो खै अरे, खै थाहा भएन अरे हजुरले बोलेको।
तिमीले भनेकै बुझेन, फेरि भन त।
फेरि भनिदिनु त
के भन्ने?
के भन्नुभएको थियो?
नर्मल्ली कि एडमिस्ट्री?
नर्मल्ली।
अब यस्तै भने पनि हुन्छ, यस्तैलाई नर्मल्ली कसरी भन्ने दिदी भन्नु न। खै त
यस्तैलाई कसरी भन्ने अर्को भाषामा?
यस्तैलाई अर्को भाषामा कसरी भन्ने अरे? यस्तैवाला वर्डलाई अनि त्योवाला भाषामा कसरी भन्ने भन अरे। आएन ए नआउने रहेछ अरे। भयो अब खेल्नु न फेरि, अहिले जाने बेला हुन्छ नि, खेल्न पाउनुहुन्न फेरि। छिटो खेल्नुहोस् न। ऊ यहाँ मजाले खेल्नु त, यति स्पेस बनाइदिएछ हामीले खेल्नलाई हजुरहरूलाई। खेल्नु के के खेल्ने त, के खेल्ने भन्दै भयो फेरि। यति बेला परिसकेको छ राति, अनि यहाँ छोरो मस्त नुनु गरिछिन्। मैले सिरानी माथि राखेको छु बाई the way, हेर है बिचरो कोप्छ भनेर। अनि यहाँ आनीले मस्त एन्जल मामुको के के सामान निकालेर एन्जल मामुको रुममा यहाँ नेल पोलिस लाउँदै हुनुहुन्छ, तर मिलाएर राखिदिनु भएको छ।
अनि मिलाएर राखेको छु।
मेरो सैना आउनु भएको थियो अनि मस्त गफ गऱ्यौँ, पहिला पहिलाको कुराहरू यति धेरै आयो है, कुरा गऱ्यौँ। अनि उहाँको छोराछोरीसँग, उहाँको बहिनीको छोराछोरीसँग पनि कुराकानी भयो। आनीको पछि बल्ल झ्यामे थिएँ, यति ग्रुप बनाएर यिनीहरू खेलेको थियो रोब्लक्स। सो बल्ल अनि सैनाले हिँड्ने बेलामा बल्ल झ्याम्मे छन् यिनीहरू भन्दै हुनुहुन्थ्यो। तर नेक्स्ट टाइम आएपछि चाहिँ आनी स्टार्टिङबाटै बोल्नुहुन्छ अरे। अब चाहिँ क्लोज भइसक्नु भयो नि त होइन आनी? हो। अनि यहाँ बाहिर खेलेको थिएँ कि, सो त्यही भएर पनि खास भिडियो गरेन। अनि अर्को चाहिँ अनि हामी अब सैना सैना कति पछि भेट भएपछि, I mean 10 वर्षपछि भेट भएपछि चाहिँ अनि यति धेरै गफहरू थियो नि, सो त्यसले गर्दाखेरि पनि मैले खासै धेरै भ्लग सुट गरेन, या भनौँ कुरामा बिर्सेँ है। अनि गाइजहरू सब तल छन्, खाना खाने हाम्रो प्लान थियो। मम्मी चाहिँ दरखाना जानुभएको छ चिना आन्टीको घर, र अनि एन्जल र याना पनि गइसकेको छन् उतै। लिजा, म, सागर, जुग्गु मात्र खाने हो। सो तर यो गाइजहरूले यहीँ लिएर आउने रे, यहीँ खाने। ऊ भन्दा भन्दा आइ पनि सके सागर। सब यहीँ तल खाने भनेको छौँ यहाँ बसेर। कुकर उचाल्दै गएँ, कुकर उचाल्दै। खास हामी तल जाने भनेको, तर फेरि यहाँ सबैजना गयो भने यहाँ बाबुलाई हेर्ने अहिले कोही छैन, त्यही भएर यहीँ खाने हल रुममै माथि भनेर। अब एक्लैले खानाहरू ल्याउन गाह्रो हुन्छ नि त। सो त्यही भएर जुगु, सागर अनि लिजा सबैले चाहिँ माथि नै भाँडाहरू ओसारिरहेको छन् खानाको लागि। र कसरी टक्क मिलाएर चाहिँ राख्छौँ, खान्छौँ, हामी यहाँलाई देखाउँछौँ है। आनु आज तिज गीतमा त डान्स गर्नु भएन त, अहिले राति नाच्ने एक राउन्ड। अहिले चिना बोजू पनि आइसिन्छ र साडी लाएर भोलि हो, भोलि तिज हो त, अनि भोलि साडी लाएर।
म साडी लाएर म माथिको बुढा तलको लाउँछु के।
आनीले त चाहिँ आफ्नो रातो छ हो। ल
मैले यसमा कि यो खतरा यस्तो यस्तो उठाउन आउँछ नि।
हो, अनि आनीले आफ्नो रातो साडी ब्लाउज सब ल्याउनु भएको छ, भोलि त्यही लाएर मामा घर जाने भनेर, यानि कि मेरो मामाको घर भोलि जाने आनी दर खान सबलाई बोलाउनु भएको छ मामाले। त्यही भएर त्यही रातो साडी लाएर जान्छु है मामु भन्दै हुन्थ्यो, हुन्छ भनेको। अहिले चिनानीहरू नि यहीँ आउनुहुन्छ, सो यहीँ रमाइलो गर्ने भनेको छन्। मेबी सायद एकछिन नाच्छन् होला। अब तिज एकछिन नचाउनु पऱ्यो, म त नाच्दिनँ because म नाच्दिनँ त्यसै पनि, तर आनी चाहिँ नाच्छु भन्नुभएको छ होइन। अहिले हामी चाहिँ एन्जलको रुममा छौँ। अहिले एन्जल आयो भने यिनीहरूले मेरो रुम गिदाले भन्छ फेरि, स्पेसली आनीलाई। अनि त्यसपछि ए दिदी आनीले मेरो पुरै गिदालो भन्छ कि एन्जलले। हो मेरो कुरा सुन्दै यहाँ हाँस्दै सुतेछ भुन्टी। यसरी सुत्छ अनि सुत्दा सुत्दा स्माइल गर्छ। मैले यहाँ यसरी छोपेको छु, किन पेटमा यस्तो गरेको होला भनेर। यहाँनिर बार छैन नि त, र मैले एउटा हातमा फोन छोपेको छु, त्यही भएर ढङलङ्गै यिनी उता गुर्किन्छन् कि भनेर मैले यसरी आड लगाइदिएको बाइदेवे यहाँनिर। चक्क आज हामी खाने यसरी यहीँ माथि ल्याएर यसरी बिछाएर। लायो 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 ढायो। आनीको यहाँ तिज डान्स सुरु भयो गाइस। ओ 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 ओ। हल रुमबाट यता आयौँ किन छोरालाई यहाँ गर्मी भयो, गर्मी भएर यो कोठामा आएको छौँ। यो कोठा अलिकति चिसो। यहाँ तिजको गीत दन्कियो गाइस। अब यो दुइटा प्र्याक्टिस गर्ने रे भोलि सर्ट्स बनाउने भनेर। हो त नि, अझै ल्याप्ट अरे कति छिटो। लिजा परेछ त्यहाँ बाबुलाई सुताउनुमा। अनि मम्मीहरू मस्त ज्वाइँसँग मम्मी ज्वाइँहरू बसेर गफ गर्नु भएको छ। यसरी बसेको छ। ल आजको लागि यति नै। Thank you for watching guys, bye.